माइतीघरमा नारा, करोडौँ पर्ने महल तिमीलाई कसले किनिदियो? काठमाडौँको माइतीघरमा भ्रष्टाचार विरुद्ध निकै ठुलो प्रदर्शन। प्रचण्ड निकै ठुलो दबावमा। रवि लामिछाने भन्छन्, अब जनताले भ्रष्टाचार सहनेवाला छैनन्। जनताको पक्षमा काम गरे सरकारलाई हाम्रो सहयोग रहन्छ, रवि लामिछानेको भनाई। खाँडको गिरिनगरमा भ्रष्टाचार विरुद्ध नारा। भ्रष्टाचार विरुद्धको आन्दोलनमा रासपा अध्यक्ष रवि लामिछाने पनि सहभागी। नेपालमा चाँडै नै अमेरिकी सेना आउँदैछ, दुर्गा प्रसाईको दावी। देउबालाई एक्लाउन इतर समूहको यस्तो जुक्ति। मलाई फेरि एमालेमा जान गाह्रो हुँदैन, वामदेव गौतमको भनाई। के नेपालमा अमेरिकी सेना आउँदैछ त? भ्रष्टाचारको फाइल खोल्ने योजना अमेरिकाको। करोडौँ पर्ने बङ्गला तिमीलाई कसले किनिदियो भन्दै माइतीघरमा विरोध प्रदर्शन। राज्यको सञ्जाल नै मानव तस्करीमा लागेको घटनाले विश्वसामु लज्जित बनाएको डा शेखर कोइरालाको भनाई। अब नन ग्रेड विषयमा मात्र ग्रेड वृद्धि परीक्षा हुने। शरणार्थी प्रकरणमा संलग्नलाई नछाड्न माग गर्दै गृहमन्त्री बालकृष्ण खाँडको निर्वाचन क्षेत्र रूपन्देहीमा पनि प्रदर्शन। भ्रष्टाचार विरुद्धको प्रदर्शनमा सहभागी भएपछि बाबुराम भट्टराईले भने, सडकबाट खबरदारी गरे मात्रै लोकतन्त्र बलियो र बलियो बन्छ। सर्वसाधारणलाई पक्राउ गर्ने बित्तिकै हतकडी लगाउने प्रहरीले बालकृष्ण खाँडलाई किन लगाएन हतकडी? यो आम नागरिकको चासो। रविको आरोप, तीन शीर्ष नेता शरणार्थी प्रकरण सामसुम पार्ने प्रयासमा जुटेका छन्। खबरदारी गरौँ, फरार टोपबहादुर रायमाझी खोज्न सीमा क्षेत्रदेखि भारतसम्म प्रहरी परिचालन। र काङ्ग्रेस नेता बालकृष्ण खाँड पक्राउ परेपछि काङ्ग्रेसको भरोसा खोज्दै प्रचण्ड। सिंहदरबारमा चर्चा, बालेन फेसबुकमा लेखेर बस्छन्, बैठकमा आउँदैनन्। शरणार्थी प्रकरण रायमाझीका विषयमा किन बारम्बार बाँझिन्छ, केपी ओलीका अभिव्यक्ति। गृहमन्त्री नारायण काजी श्रेष्ठले दिए यी नेताहरूलाई पनि अनुसन्धानमा ल्याउन निर्देशन। विराटनगरमा पनि भ्रष्टाचार विरुद्ध अभियान सुरु। राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको समीक्षा सरकारले खोजे जस्तो भएन, अर्थमन्त्री डा प्रकाश शरण महत। वार्षिक कार्य योजना बनाउँदै एमाले।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा किन भइरहेको छ जहाज ओभरसुट? 9 जिल्लामा आगलागी, 4 जनाको मृत्यु। दाङको स्वास्थ्य प्रतिष्ठानमा सुत्केरीको मृत्यु भएपछि अस्पतालमै तोडफोड। ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपालको पनि नाम मुछिने भएपछि प्रचण्डलाई भेट्न पुगे बालुवाटार। यस्तो छ पछिल्लो अवस्था। उपनिर्वाचनमा कोहीसँग कुनै शर्त र सम्झौता नभएको उपेन्द्र यादवको दावी। प्रधानमन्त्रीलाई रविको यस्तो आग्रह, भ्रष्टाचारका फाइल खोल्नुहोस्, हामी तयार छौँ साथ दिन।
शरणार्थी प्रकरणमा कुनै हालतमा पछि नहट्ने प्रधानमन्त्री प्रचण्डको बाचा। नागरिकता विधेयक प्रमाणीकरणमा राष्ट्रपतिको अग्रसरता संविधान विपरीत भएको कमल थापाको भनाई। शरणार्थी प्रकरणमा बिना दबाव अपराधीलाई कारवाही होस्, टीआई नेपालको आग्रह। र ललिता निवास जग्गा प्रकरणबारे पनि सरकारले फाइल खोल्दै यति अग्निकाण्डका फाइल पनि खोलिँदै नेकपा एमालेका शीर्ष नेता नै पक्राउ पर्ने सङ्केत। माधव कुमार नेपाल निकै ठुलो तनावमा, पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले प्रचण्डको होस चेतुड्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपलका समाचार उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला।
दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नागरिक अगुवाहरूले भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेका छन्। आज शनिबार काठमाडौँको माइतीघर मण्डलामा भ्रष्टाचारहरूलाई तत्काल कानुनी दायरामा ल्याई कारवाही गर्न माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। नागरिक अगुवा सहितको टोलीले माइतीघरमा भ्रष्टाचार विरोधी विभिन्न साङ्गीतिक प्रस्तुति समेत दिएका छन्। त्यस्तै कविहरूले कविता मार्फत विरोध जनाए। विरोध प्रदर्शनमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद आसिम शाहले आफूले यस प्रकरणबारे संसदमा पनि आवाज उठाएको र अहिले नागरिक स्तरबाट आवाज आइरहेकाले सशक्त रूपमा सदन र सडकमा उभिएको बताएका छन्। विरोध प्रदर्शनमा सहभागी काजी बहादुर घिमिरेले यो सरकारको विश्वासै नभएको र विश्वास नभएकै कारण युवा नेताहरू जन्मिएको बताएका छन्। भ्रष्टाचारले कारागार करोडौं पर्ने महल तिमीलाई कसले किनिदियो, कुरै सिधै प्रष्ट छ, हाम्रो सिस्टम भ्रष्ट छ भन्नेछौँ हामी बारम्बार। टोपबहादुर रायमाझी केटा बहादुर। सरकार ठुलो माछा पकडी लगा छिटो हतकडी लगायतका नाराहरूसहित कडा प्रदर्शन गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनताको पक्षमा काम गर्दै गए सरकारलाई आफ्नो पार्टीले सहयोग गर्ने बताएका छन्। आज राष्ट्रिय स्वतन्त्र पार्टी सूर्यविनायक नगर समिति गठन कार्यक्रममा उनले आफ्नो पार्टी नागरिकको पक्षमा काम गर्ने सरकारलाई सहयोग गर्ने प्रतिपक्षका रूपमा उभिने बताएका छन्। सभापति लामिछानेले भने, प्रधानमन्त्रीलाई मैले हिजो बालुवाटार गएर भेटेको छु, मैले उहाँलाई हौसला दिएर आएको छु। भ्रष्टाचारका सबै फाइल एकपछि अर्को खोल्नुहोस्, जुनसुकै दलका नेता परे पनि जोगाउन नलाग्नुहोस्, दोषीमाथि कडा कारवाही गर्नुहोस्, हाम्रो पार्टीबाट नागरिकका पक्षमा काम गरे सहयोग गर्नेछौँ। उनले सरकारलाई दोषीमाथि कारवाही र पक्राउ गर्न खुट्टा नकपाउन आग्रह गर्दै नक्कली भुटानी शरणार्थी काण्डमा सरकारलाई धन्यवाद दिएको तथा बाइबडी यति ओम्नी काण्ड लगायतका सबै काण्डहरूको फाइल खोल्दै गए धन्यवाद दिँदै जाने र सहयोग गर्दै जाने उनले बताएका छन्। कार्यक्रममा रासोपाका प्रमुख सचेतक सन्तोष परिवारले सबै पार्टी मिलेर भ्रष्टाचार निर्मूल पार्दै राजनीतिलाई शुद्धिकरण गर्नुपर्ने औलाउँदै नेताले भ्रष्टाचार गरेर नियतवश जनतालाई गरिब बनाएको आरोप लगाएका छन्। रासोपाका केन्द्रीय सदस्य डातो सीमा कार्कीले देशमा व्यवस्था परिवर्तन भए पनि शासकीय सोच परिवर्तन नभएको भन्दै व्यवस्था नभई देशको अवस्था परिवर्तन गर्ने अभियान आफ्नो पार्टीले चलाएको दावी गरेका छन्। साथै सभापति लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला नेताहरू पक्राउ पर्नु र पार्टीबाट निलम्बनमा पर्नुमा आफूहरूको भूमिका रहेको बताएका छन्। शनिबार भ्रष्टाचार विरोधी प्रदर्शनमा सहभागी हुन नक्साल स्थित नारायण चौर पुगेका उनले राष्ट्रिय स्वतन्त्र पार्टीको उदयका कारण अन्य दलहरू दबावमा परेको पनि बताए। राष्ट्रिय स्वतन्त्र पार्टीले गत महिना लेनदेन सम्बन्धी अडियो सार्वजनिक भएपछि सांसद ढाका कुमार श्रेष्ठलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पर्नुमा र नेकपा एमाले पार्टी सचिव टोपबहादुर रायमाझीले निलम्बन गर्नुमा आफूहरूको भूमिका रहेको रविको दावी छ। केही दलले नाम आएका आफ्ना पदाधिकारीलाई र नेतालाई निष्कासन गर्यो भने सुन्यौ नि त, हिजोको परिवेश यस्तो थियो त, लामिछानेले प्रश्न गर्दै भने राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिमा उदयले घन्टी त बज्यो नि, विगतमा दलहरूले भ्रष्टाचारका पुराना फाइलहरू थाती राखेको भन्दै अब त्यो सम्भव नहुने पनि लामिछानेले चेतावनी दिएका छन्। हामीले त सुन्ने बित्तिकै कारवाही गर्यौं, 72 घण्टाभित्र साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्यौं। केही दलहरू छन् वर्षौं पुराना भ्रष्टाचारका पुराना फाइल टन्न थाती राखेर धुलो टकटकाइरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी व्यवसायी दुर्गा प्रसाईले नेपालमा चाँडै अमेरिकी सेना आउन लागेको दावी गरेका छन्। आज शनिबार काठमाडौँको पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै उनले यहाँका नेताहरूले देश बेचिसकेको र देश बेचेको पैसा दुबई लगायतका विभिन्न मुलुकमा आफ्ना कर्मचारीहरूको नाममा ट्रान्सफर गर्ने गरेको आरोप लगाएका छन्। उनले नेपालका ब्याङ्कहरूले 33 किलो सुनको पैसा दुबईको एस्कोडा ट्रेडिङ कन्सर्ट भन्ने कम्पनीमा वैधानिक रूपमा पठाएको प्रमाण आफूसँग रहेको जिकिर गरे। उनले भने 33 किलो सुनको पैसा दुबईको यो कम्पनीमा पेमेन्ट भएको छ, लिगली रूपमा पेमेन्ट भएको छ। एस्कोडा ट्रेडिङ कन्सर्ट भन्ने कम्पनीमा पेमेन्ट भएको छ। ग्यालेक्सी कम्पनी भन्ने हङकङमा पनि एउटा त्यसको एडभान्स रेमिटेन्स भन्ने शाखा नेपालमा छ। 32 खर्ब रुपियाँ यो देशबाट पलायन भएको छ। मैले जुन माग राखे अनि अहिले एमाले पनि त्यही माग राख्यो होइन, सङ्घीयता खारेज गर्नुपर्छ भन्ने दुर्गा प्रसाई 100 कदम अगाडि रहेछ नि त। यी राजा राजनीतिज्ञ भन्दा अब यहाँ अमेरिकी सेना छिट्टी आउँदैछ। व्यवसायी प्रसाईले जनताले नेताहरूलाई कारवाही गर्ने अभियान सञ्चालन नगरे देशले कहिले सुख नपाउने बताएका छन्। दर्शक महानुभाव, त्यसगरी नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर तेस्रो मुलुक पठाउने भन्दै करोडौं रुपियाँ असुल गरी सङ्गठित अपराध गरेको गिरोहका केही व्यक्तिहरू पक्राउ पर्दा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारले सत्ता सहयात्री दलकै प्रभावशाली नेता पक्राउ पर्लान् भन्ने सोचेको समेत थिएन। तर प्रधानमन्त्री प्रचण्डले अनुमान पनि नगरेका काङ्ग्रेसका प्रभावशाली नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँड 27 वैशाखमा पक्राउ परेपछि स्थिति नयाँ ढङ्गले विकसित भएको छ। यो प्रकरणमा सुरुमा नेकपा एमाले निलम्बन गरेका सचिव तथा सांसद टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो। यसमा प्रधानमन्त्रीले असहज मान्नुपर्ने कुनै कारण थिएन। बरु प्रमुख प्रतिपक्षी दल पार्टीलाई नेकपा एमालेलाई साइजमा राख्ने बलियो अवसर बनेको थियो। तर विषय सहजै अगाडि बढेन। पक्राउ पूर्जी जारी भएका रायमाझी पक्राउ पर्न सकेका छैनन्। तर सत्ता गठबन्धनको डेमोटिङ पार्टनर काङ्ग्रेसका प्रभावशाली नेता पहिले नै पक्राउ परे। खाँड पक्राउ परेपछि सायद प्रधानमन्त्री प्रचण्ड असहज भइरहेका छन्। सार्वजनिक रूपमा दोषी कसैलाई पनि नछोड्ने बताए पनि शुक्रबार काङ्ग्रेस महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्मासँग उनले राखेको जिज्ञासाले उनी सहज नरहेको पुष्टि हुन्छ। शुक्रबार बिहान प्रधानमन्त्रीलाई भेट्न महामन्त्री दय र सहमहामन्त्री भीष्मराज आङदमे बालुवाटार पुगेका थिए। कोशी प्रदेशको सरकारका विषयमा कुराकानी गर्न बालुवाटार पुगेका काङ्ग्रेस नेताहरूसँग प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणबारे पनि छलफल गरेका थिए। बालुवाटार स्रोतका अनुसार काङ्ग्रेस सभापति शेरबहादुर देउवा निकट रहेका सहमहामन्त्री भीष्मराज आङदम्बे फर्केपछि थापा र शर्मासँग प्रचण्डले छुट्टै छलफल गरेका थिए। सो छलफलमा खाँड पक्राउपछि काङ्ग्रेसको पोजिसनबारे महामन्त्री दयसँग जिज्ञासा राखेको बालुवाटार स्रोतले बताएको छ। पक्राउ परेका खाँड सभापति देउवाका अति विश्वासपात्र नेता हुन्। काङ्ग्रेसको आन्तरिक राजनीतिक नेविसङ्घ, तरुण दल र पार्टी राजनीतिमा सधैँ खाँडले देउवालाई सहयोग गरेका छन्। त्यति मात्रै होइन, यो प्रकरणमा जतिबेला खाँडले गिरोहसँग रुपियाँ लिएको भनिएको छ त्यो बेला देउवा प्रधानमन्त्री र खाँड मन्त्री परिषदको दोस्रो वरीयतका गृहमन्त्री थिए। त्यसैले खाँड पक्राउपछि काङ्ग्रेसको पोजिसनबारे देउवा निकटलाई बाहिर राखेर प्रचण्डले महामन्त्री दयसँग जिज्ञासा राखेका हुन्। जवाफमा दुवै महामन्त्रीले पार्टीबाट अनुसन्धानमा सहयोग नै हुने भन्दै प्रधानमन्त्रीलाई विश्वास दिलाएको बालुवाटार स्रोतले बताएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बालकृष्ण खाँडलाई पार्टीको जिम्मेवारीबाट निलम्बन गर्ने नगर्ने भन्ने विषयमा नेपाली काङ्ग्रेसभित्र मतभेद देखिएको छ। बुधबार र बिहिबार दुई दिन बसेको पदाधिकारी बैठकमा खाँडलाई निलम्बन गर्ने नगर्ने बारे विवाद देखिएको हो। बुधबार साँझ बसेको पदाधिकारी बैठकमा उपसभापति पूर्णबहादुर खड्काले खाँड पक्राउबारे ब्रिफिङ गरेका थिए। बैठकमा सहभागी स्रोतका अनुसार त्यसपछि महामन्त्री गगन थापाले खाँडलाई पार्टीको जिम्मेवारीबाट निलम्बन गर्नुपर्ने मत राखे। राजनीतिक नैतिकताको विषय भएकाले खाँडलाई निलम्बन गर्नुको विकल्प नभएको थापाको जोड थियो, जसमा अर्का महामन्त्री विश्वप्रकाश शर्मा र उपसभापति धनराज गुरुङको पनि समर्थन रह्यो। सहमहामन्त्री महेन्द्र यादव भने खाँडको बचाउमा उत्रिएका छन्। बैठकमा सभापति देउबाले पदाधिकारीहरूको कुरा सुनिरहे आफ्नो धारणा भने राखेनन्। सभापति देउबाले पार्टीका थप नेताहरूको राय लिन चाहे, त्यसका लागि बिहिबार पूर्व पदाधिकारी सहितको बैठक समेत बोलाइयो। बैठकमा सहभागी ती पदाधिकारीहरूका अनुसार पहिलो दिनको बैठक खाँडलाई निलम्बन गर्ने कुरामा सभापति देउवा सहमत देखिन्थे, तर देउवाले अहिलेसम्म खाँडलाई निलम्बन गरौँ या नगरौँ भन्ने बारे केही भनेका छैनन्। ती पदाधिकारीले भने दुई दिनको बैठकमा फरक फरक मत रह्यो। सभापतिले राय सुन्न बोलाएको बैठकमा एकमत हुन सकेन। सभापति निलम्बन गर्ने पक्षमा छन् भने बैठक राखुन्, निलम्बनको प्रस्ताव गरून्, निलम्बन हुन्छ। अब निर्णय लिन कार्य सम्पादन समितिको बैठक बोलाउनुपर्छ। आजसम्म कुनै पनि प्रतिक्रिया नदिएका देउवाले बैठक नबोलाए उनी खाँड जोगाउने पक्षमा रहेको बुझिने ती पदाधिकारीले दावी गरेका छन्। उपसभापति पूर्णबहादुर खड्का पनि खाँडलाई निलम्बन गर्ने विषयमा पार्टीको हितलाई ध्यानमा राखेर जानुपर्ने पक्षमा देखिन्छन्। पार्टीलाई के गर्दा राम्रो हुन्छ सल्लाह गरौँ, छलफल गरौँ भन्ने कुरा उपसभापति खड्काले राखेका छन्। महामन्त्री दय गगन कुमार थापा र विश्वप्रकाश शर्माले भने तत्काल केन्द्रीय कार्य सम्पादन समितिको बैठक राख्न जोड दिएका छन्। बैठक बोलाउने सम्बन्धमा सभापति देउवालाई कन्भिन्स गराउन आज पनि दुईजना महामन्त्रीबीच छलफल भएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रहरीको फरार सूचीमा रहेका प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझीको बिरामी बिदाको निवेदन दर्ता गराउन जाने व्यक्तिको प्रहरीले खोजी थालेको छ। संघीय संसद सचिवालयमा सांसद रायमाझीका तर्फबाट बिदा निवेदन लिएर उपस्थित भएका व्यक्ति पहिचानको प्रक्रिया प्रहरीले अगाडि बढाएको हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहको योजनाकारका रूपमा प्रहरीको फरार सूचीमा रहेका सांसद रायमाझीको वैशाख 25 गते बिरामी बिदा सचिवालयमा पेश भएको थियो, तर बिदा निवेदन औपचारिक रूपमा दर्ता भएको छैन। फरार सूचीमा रहेका रायमाझीको खोजीमा रहेको प्रहरीले उनको बिदा निवेदन ल्याउने व्यक्ति पहिचानका लागि संसद सचिवालयलाई आग्रह गरेको थियो। सचिवालयले भने प्रहरीलाई वैशाख 25 गतेको सीसीटीभी फुटेज उपलब्ध गराएको छ। निवेदन दर्ताका लागि सभामुखको कार्यकक्ष र निजी सचिवालयका आसपासको सम्पूर्ण सीसीटीभी फुटेजको विवरण संसद सचिवालयले प्रहरीलाई उपलब्ध गराएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले व्यक्ति पहिचानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आग्रह गरेको बताए। उनले भने, पत्र बुझाउने आउने व्यक्तिको पहिचानका लागि सीसीटीभी फुटेज माग गरेको हो, हामीले पठाइदिएका छौँ। सांसद रायमाझीको बिदा निवेदन सभामुखलाई सम्बोधन गरेर आएको थियो। बिदाबारे सभामुखलाई जानकारी गराइएपछि कार्यव्यवस्था परामर्श शाखामा पठाइएको थियो, तर हस्ताक्षर यकिनका लागि भन्दै औपचारिक रूपमा दर्ताको प्रक्रिया अगाडि बढेको छैन। सदस्यहरूको बिदा निवेदन अधिवेशन अन्त्यको दिन बैठकमा राख्ने अभ्यास सो अनुसार अहिले दर्ता भए पनि निर्णय प्रक्रियामा भने जाने छैन। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा पुगेर सभापति लामिछानेले प्रचण्डसँग भेटवार्ता गरेका हुन्। भेटमा सभापति लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेको विषयमा प्रधानमन्त्री प्रचण्डलाई धन्यवाद दिएको उनको सचिवालयले जनाएको छ। रविका प्रेस संयोजक प्रकाश सिगदेलले भ्रष्टाचारका फाइल खोल्ने विषयमा खुट्टा नकमाउन प्रधानमन्त्रीलाई आग्रह गरेको जानकारी दिए। सरकारले भ्रष्टाचारका फाइल खोल्ने हिम्मत गरेकोमा सभापतिज्यूले धन्यवाद दिनुभयो। उहाँले अन्य भ्रष्टाचारका फाइल खोल्न खुट्टा नकपाउन आग्रह गर्नुभएको छ। जवाफमा प्रधानमन्त्री प्रचण्डले सरकारलाई सहयोग गर्न आग्रह गरेका छन्। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार यौन हिंसा आरोप लागेका कृषि विज्ञ मदन राईलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सुभद्रा मदन फाउन्डेसनका संस्थापक रहेका राईलाई शुक्रबार बिहान जनजागृत उच्च माध्यमिक विद्यालयबाट नै नियन्त्रणमा लिएको जिल्ला प्रहरी खोटाङका सूचना अधिकारी प्रहरी निरीक्षक बेनु कार्कीले जानकारी दिए। उनका अनुसार उनलाई सोधपुछका लागि नियन्त्रणमा लिएको हो। थप अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। बिहिबार एक अनलाइनले आफ्नै फाउन्डेसनमा राईले बालिकाहरूमाथि गरेको यौन दुर्व्यवहार समाचार प्रकाशित गरेपछि यतिखेर उनको चौतर्फी विरोध भएको छ। राईको पछिल्लो गतिविधिबारे सामाजिक सञ्जालमा दुई धारका टिप्पणी आउन थालेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता बालकृष्ण खाँडले पनि आफ्नो मोबाइल फर्म्याट गरेको पाइएको छ। प्रहरी स्रोतले दिएको जानकारी अनुसार उनले आफ्नो मोबाइल फर्म्याट गरेको पाइएको हो। उनले कोसँग कुराकानी गरेका थिए भनेर अनुसन्धान गर्नका लागि प्रहरीले मोबाइलको डिटेल हेर्न लागेको हो। पक्राउ परेका सचिव टेकनारायण पाण्डेले वाट्सएपमा गरेको कुराकानी देखिएको तर खाँडको मोबाइलमा नदेखिएपछि उनको पनि मोबाइल फर्म्याट भएको पाइएको छ। अनुसन्धानमा सक्रिय एक प्रहरी अधिकारीले दिएको जानकारी अनुसार खाँडको मोबाइल पनि रिकभरका लागि मोबाइल प्रयोगशालामा पठाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नक्कली भुटानी शरणार्थी प्रकरणको निष्पक्ष छानबिन गर्न सरकारसँग माग गरेको छ। शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाउँदै राप्रपाले नक्कली भुटानी शरणार्थी प्रकरण लगायत भ्रष्टाचार जन्य क्रियाकलापमा संलग्न सबैमाथि छानबिन तथा कारबाहीको माग गरेको हो। देशको अन्तर्राष्ट्रिय छवि नै धुमिल गराउने गरी नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउन सङ्गठित रूपमा राज्य शक्तिको दुरुपयोग प्रकरणले सारा नेपालीलाई शिर नेराउनु पर्ने परिस्थिति सिर्जना भएकाले यस्तो राष्ट्रघाती र देशद्रोही काम गरेर आफ्ना नागरिकलाई नै बेच्ने कार्यमा सरिक जुनसुकै तहका नेतृत्वलाई कुनै पनि बहानामा छुट दिन नहुने विज्ञप्तिमा उल्लेख गरिएको छ। बहालवाला सचिव र तत्कालीन गृहमन्त्रीको गिरफ्तारीले केही आशा जगाएको भए पनि विगतका ठुल्ठुला भ्रष्टाचार काण्डहरू समयक्रमसँगै सेलाएर जानुको साथै ठुला हरू खास गरी राजनीतिक नेतृत्वले घुमीफेरी उन्मुक्ति पाउने नजिरका कारण पूर्व रूपमा आश्वस्त हुन सक्ने अवस्था सिर्जना भइसकेको छैन राप्रपाले भनेको छ। ज्ञापन पत्रमा भनिएको छ, राप्रपा यस प्रकरणलाई कुनै पनि बहानामा लम्बाएर अलपत्र पार्ने कोसिसको विरुद्धमा छ। अहिलेको छानबिन कार्यलाई निरन्तरता दिँदै नेपाल प्रहरीलाई स्वतन्त्र, निष्पक्ष र दबावरहित वातावरणमा काम गर्न दिन र यस प्रकरणमा संलग्न जोसुकैलाई कारबाहीको दायरामा ल्याउन जोरदार माग गर्दछ। छानबिनमा निर्दोष कोही नपरुन् र दोषी कोही नछुटुन् भन्ने कानुनको सम्मान गर्दै यस प्रकरणमा दोषीलाई उम्काउन खोज्ने कुनै पनि योजना वा चलखेल विरुद्ध दृढतापूर्वक सदन र सडकबाट आन्दोलन गर्न पनि पछाडि नहट्ने राप्रपाले चेतावनी दिएको छ। साथै 2046 पछिका सबै उच्च पदस्थ नेता कर्मचारीको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गरेर भविष्यमा कसैले पनि भ्रष्टाचार गर्ने आँट गर्न नसक्ने वातावरण निर्माण गर्न जोरदार माग गरेको छ।